दर्शकवृन्द नमस्कार। हामी यतिखेर विभिन्न कैलाली कञ्चनपुरका पर्यटकीय स्थलमा भ्रमण गर्ने क्रममा आज हामी कैलालीको एकदमै प्रख्यात सबैको एउटा पर्यटकीय गन्तव्य भन्नुपर्छ, मनोरञ्जनको लागि आउने गर्छन् घोडाघोडी तालमा छौँ। घोडाघोडी तालमा आज हामी धेरै साथीहरू आएका छौँ। यहाँको अवस्था र घोडाघोडी तालमा पर्यटकहरूको आन्तरिक होस् या बाह्य पर्यटकहरू आउने अवस्था के कस्तो छ भन्ने अवस्थामा चाहिँ हामी तपाईँहरूमा सानो भिडियो यहाँ प्रस्तुत गर्न गएका छौँ। मसँग पाण्डा दाई पनि हुनुहुन्छ, यता हुनुहुन्छ उहाँ। अनि यहाँको बारेमा हामी घोडाघोडी तालको बारेमा चाहिँ तपाईँहरूमा केही प्रस्तुत गर्दैछौँ। जुन कैलालीमा धेरै ताल तलैयाहरू छन्, धेरै ताल छन्, कतिपय तालहरू एकदमै पछिल्लो समयमा सबैका आकर्षक बनिरहेका छन् भने कतिपय ताल पनि प्राकृतिक तालहरू पुरिँदै गइरहेको अवस्था छ। यो अवस्था हामीले यो घोडाघोडी क्षेत्रमा आएर देखेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ घोडाघोडी ताल हो। यो घोडाघोडी तालमा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ यो पुरिँदै गएको अवस्था छ। जलकुम्भी लगायतका यहाँ पात पतिङ्गहरू एकदमै झरेर चाहिँ यो पुरिने अवस्थामा छ।
र यहाँनिर म एउटा कुरा भन्न गइरहेको छु, जो कि एउटा घोडाघोडी ताल यहाँको एउटा प्रसिद्ध धार्मिक स्थल तथा पर्यटकीय स्थलका रूपमा चाहिँ यो गनिन्छ। तर यो एउटा रोड महेन्द्र राजमार्ग जुन चाहिँ पूर्व पश्चिम राजमार्ग जोड्ने चाहिँ एउटा सडक खण्डमा पर्दछ। यहाँ सडकको अभाव पनि छैन र अरू विकासका पूर्वाधारहरूको कमी पनि छैन। तर यो भित्र आइरहँदाखेरि यो तालको परिसरमा हेरिरहँदाखेरि यहाँ अलिकति यो पुरै यो चाहिँ भौतिक संरचनाहरू लगायत यो चाहिँ यो ताल जति सफा सरसफाइ हुनुपर्ने हो, जति चाहिँ यहाँ हेर्नमा चाहिँ जति सरसफाइ हुँदा हेर्नमा मजा आउँछ त्यति अलिकति नदेखिएको चाहिँ हामी देख्न सक्छौँ।
भौतिक संरचना होइन, पक्कै पनि जुन घोडाघोडी तालको अस्तित्व थियो, जुन पुरापूर्वकालमा अस्तित्व थियो, घोडाघोडी ताल एकदमै प्रख्यात थियो।
अलिकति फोहोर टाइपको लागिरहेको छ हेर्दाखेरि पनि।
त्यो घोडाघोडी तालको त्यो अस्तित्व अहिले गुम्दै गइरहेको छ। जुन हामी देख्न सक्छौँ ताल छ, त्यो ताल जलकुम्भी लगायतका बिचबिचमा ढिस्कोहरू आइसकेको छ, घाँस पुरिसकेको अवस्था छ। अब यसलाई ताल भन्न पनि कतिपय अवस्थामा अप्ठ्यारो लाग्छ। हेर्नुहोस् त, त्यो ताल हो तर कतिपय अवस्थामा एकदमै ताल भन्दा पनि पुरेर। अब हामीसँग कैलाली बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका सदस्य पनि हुनुहुन्छ, ललित ओझा हुनुहुन्छ।
म केही कुराहरू सोध्न गइरहेको छु
ललित ओझा चाहिँ हामी यहाँ स्वागत गर्छौँ।
र
सम्पूर्णलाई धन्यवाद। पत्रकारज्यू सन्तोष रोकाया, पाण्डा पुजारा, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज
पक्कै पनि
सोध्न सक्नुहुन्छ।
तपाईँ यहाँ आउनुभएको छ, तर यो हेर्दाखेरि यो माहौल कस्तो लागिरहेको छ, यो तालको अवस्था कस्तो छ पाउनुभएको छ?
म यो विषयमा थोरै कुरा यहाँनिर भन्न चाहन्छु।
विगत र अहिलेमा केही फरक पाउनुभएको छ?
विगत र अहिलेमा फरक भन्दा नि त्यो फरक चाहिँ मैले पाएको छैन क्या। जुन फरक पाउनुपर्ने हो, पर्यटन प्रवर्धन भनेर जुन हामीले एक खालको नारा लगाएर एक खालको कैलाली भ्रमण वर्ष भनेर त्यत्रा कार्यक्रमहरू आयोजना गर्दा ती कुराहरूले गर्दा अहिले यहाँ फरक चाहिँ मैले देखेन क्या। किन देखेन? जुन तालको सरसफाइदेखि लिएर यहाँको व्यवस्थापनदेखि लिएर घोडाघोडी नगरपालिकाले गर्ने हो नि त्यो त, नगरपालिका अन्तर्गत भएपछि एक त नगरपालिकाको जिम्मा छ, एक त वडा अन्तर्गत पनि पर्छ यो। र अर्को कुरा के, नगरपालिका मात्र जिम्मा नभएर सम्बन्धित अहिले प्रदेश सरकार छ नि, त्यसले पनि लिने हो नि जिम्मा त। त्यसले पनि यसलाई पर्यटन प्रवर्धनका रूपमा सूचीमा त परेको छ नि, यो पनि व्यवस्थापन त त्यसरी गर्ने हो नि। खालि अब पर्यटन वर्ष भ्रमण वर्ष भनेको छ त्यो भनेको छ त्यसरी हुँदैन क्या, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो।
मान्छे आइरहन्छन् गइरहन्छन्, र उनीहरूलाई एट्र्याक्ट गर्ने खालको कुनै एउटा संरचनाहरू त्यस्तो टाइपको केही देख्नुभयो घोडाघोडीमा आएर कस्तो फिल भइरहेको छ, अथवा तपाईँले आइरहँदाखेरि होइन कतिको के लागिरहेको छ तपाईँलाई आफूले भन्नुपर्दाखेरि एउटा पर्यटकलाई कस्तो लाग्दछ यहाँभित्र?
ठिक छ, यो कुरामा मैले भन्नुपर्दा चाहिँ अहिले पर्यटक किन आइरहेछ थाहा छ तपाईँलाई? किन आइरहेछ? परापूर्वकालमा घोडाघोडीको जुन महत्त्व थियो त्यो महत्त्वमा पर्यटक आइरहेको, यो मनमोहक छैन यहाँ अहिले, मनमोहक बिलाउँदै गइरहेको छ। यसलाई अझै संरक्षण, यसको सरसफाइ अनि यहाँ भएका चराचुरुङ्गीहरूको वासस्थानकादेखि लिएर कुरा सबै कुराहरूमा व्यवस्थापन गर्ने होइन भने पर्यटक घट्दै जान्छ घोडाघोडी तालमा।
जस्तै परापूर्व कालमा चाहिँ तपाईँले महत्त्व थियो त्यही भएर मान्छे आउँछन् भन्नुभयो, के महत्त्व छ?
त्यही महत्त्व ल्याउने हो। यहाँ चाहिँ भनौँ न दैविक शक्ति भन्छन्, भगवान्हरूको मन्दिरहरू छन्, यहाँ एकदम दैविक शक्ति छ। अब धेरै डिटेलली अब त्यो के छ त्यो मलाई थाहा छैन, तर यहाँको मैले सुनेअनुसार चाहिँ यहाँको दैविक शक्ति यति दैविक छ भनौँ न, त्यहाँ आस्था छ भगवान्ले, यहाँ हर कोही श्रद्धालुहरू आउँछन्, मागेका कुराहरू पूर्ण हुन्छन् भन्छन्। एउटा विश्वास त हो मान्छेको त्यो विश्वास।
पक्कै पनि अहिले जनप्रतिनिधि पनि आइसकेका छन् होइन। अब हाम्रो ठाउँमा अब स्थानीय तहमा पनि विकासका लागि जनप्रतिनिधि आइसकेका छन्। अब हामीले यस्तो भन्दा रुचाउँछ जुन जनप्रतिनिधिहरूलाई चाहिँ पर्यटकीय स्थललाई त्यति ध्यान नदिएको भन्न सक्छौँ हामी।
म अहिले भन्छु यो कुरा किन भन्छु भने जनप्रतिनिधि आएको कति भयो? एक वर्ष, दुई वर्ष, दुई वर्ष भयो नि। जनप्रतिनिधि आएको 2 वर्ष हुँदासम्म अहिलेसम्म घोडाघोडी तालको घोडाघोडी संरक्षण क्षेत्रको योजना ल्याए होलान्, बजेट छुट्याए होलान्। योजना ल्याएर बजेट छुट्याए मात्र हुँदैन, तिनीहरूलाई कार्यान्वयनमा ल्याउनु पऱ्यो नि। त्यो
पक्कै पनि हामी विभिन्न विद्यार्थीहरूका केही यहाँ पर्यटकहरूका, आन्तरिक पर्यटकहरूका चाहिँ केही कुराकानी, यहाँको के कस्तो माहौल छ, यो घोडाघोडी तालको अवस्था के कस्तो छ भन्ने सबलमा हामी यहाँका विचारहरू लिइरहेका छौँ। हामीसँग कैलाली बहुमुखी क्याम्पसका विद्यार्थी एमराज जोशी हुनुहुन्छ। एमराजजी, तपाईँलाई स्वागत छ।
सबैलाई नमस्कार। म
कस्तो छ यो घोडाघोडी तालको अवस्था?
घोडाघोडी तालको अवस्था विगतदेखि अहिलेसम्म एउटै किसिमको पाइएको छ। यहाँको जसरी पर्यटकहरू आइरहेका छन् त्यसरी खास आकर्षक खालको यहाँ निर्माण भएको छैन र हामी विगत धेरै वर्षदेखि म आइरहेको छु र विगतका वर्षहरू जस्तै छ। अहिले यहाँको जुन किसिमले यहाँको विकास हुनुपर्ने थियो, आकर्षक खालको यहाँ निर्माण गर्नुपर्ने थियो, त्यो भएको पाइएको छैन।
तपाईँले भन्नुभएको विगत र अहिले उस्ता उस्तै छ, तर के गर्न आवश्यक छ जस्तो लाग्छ यसको विकासका लागि?
अब यसको संरक्षण सम्वर्धन गर्नुपऱ्यो। यो तालहरू हेर्दाखेरि यो फोहोर देखिएको छ, तालहरू साफसफाइ गर्नुपऱ्यो। यतातिर आकर्षक पर्यटकहरूलाई बस्ने खाने व्यवस्था हुनुपऱ्यो। सबै कुराहरू यसो म्यानेजमेन्ट गऱ्यो भने यहाँको अझै यो घोडाघोडी ताललाई राम्रो व्यवस्थित गर्न पर्यटकीय क्षेत्र घोषणा गर्नु।
जस्तै अहिले स्थानीय निकाय तहहरू छन्, विभिन्न भागमा विभाजन गरिएको छ। जस्तै यो घोडाघोडी नगरपालिका अन्तर्गत चाहिँ यो पर्दछ। घोडाघोडी नगरपालिका अथवा स्थानीय निकाय अथवा सम्बन्धित निकायलाई तपाईँको के छ यसबारेमा भन्नु?
पक्कै पनि यो घोडाघोडी नगरपालिकाभित्र पर्छ नै, त्यो स्वाभाविक हो। घोडाघोडी नगरपालिकाले यसलाई ध्यान दिनुपर्ने कुरा हो। तर यो घोडाघोडी नगरपालिकाको मात्र नभएर समग्र 7 नम्बर प्रदेशको पर्यटकीय सुन्दर पर्यटकीय क्षेत्र पर्ने भएकोले यसलाई प्रदेश सरकारले पनि ध्यान दिनुपर्ने जरुरी देखिन्छ र घोडाघोडी नगरपालिकाले त भइ नै हाल्यो। कैलाली जिल्ला अनि घोडाघोडी नगरपालिका प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशका सम्पूर्ण प्रदेश सरकारले पनि ध्यान दियो भने अझ यो क्षेत्रलाई आकर्षण बनाउन सकिन्छ।
जस्तै तपाईँ एउटा साहित्य प्रेमी पनि हो अथवा साहित्य कोर्नुहुन्छ, यहाँ आइरहँदाखेरि कतिको साहित्य चाहिँ कतिको पलाउँछ अथवा के छ माहौल, त्यस्तो कस्तो पाउनुभयो?
ओके, ठिक छ। यहाँको साहित्यमा रुचि भएको मान्छे हुनाले यस्तो ठाउँमा सधैँ अवलोकन गर्न हेर्न मनपर्छ र केही साहित्यहरू मनमा फुर्छ नै, तर यहाँको यो वातावरण हेर्दाखेरि त्यति गतिलो जुन मनमा आउनुपर्ने फुर्नुपर्ने थियो त्यति फुलिरहेको छ। धन्यवाद।
पक्कै पनि हामी विभिन्न विद्यार्थीहरूका, विभिन्न व्यक्तित्वहरूका या आन्तरिक पर्यटकहरूका चाहिँ विचारहरू लिइरहेका छौँ। जुन घोडाघोडी ताल के कस्तो छ, जुन पहिलेको अवस्था र अहिलेको अवस्था के कस्तो छ र जनप्रतिनिधिहरूले पनि के कतिको ध्यान दिएका छन् पर्यटकीय स्थलप्रति भन्ने विषयमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ, यहाँको विचार लिइरहेका छौँ यहाँ आउने पर्यटकहरूको। र आज हामीसँग कैलाली अखिल क्रान्तिकारी कैलालीका उपाध्यक्ष समीर जोशी पनि हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन
जसरी विगत र अहिलेको घोडाघोडीमा चाहिँ कतिको फरक पाउनु भएको छ र के छ अवस्था अहिलेको यहाँको क्षेत्रको यो चाहिँ?
विगतलाई अहिले वर्तमानसँग तुलना गर्दाखेरि हेर्दाखेरि चाहिँ अलिकति कि डेभलप भएको हुनुपर्ने, अलिकति ताल बढी सिँगारिएको हुनुपर्ने र अलिकति कि नौलो अनुभूति गर्नुपर्ने र अनि घुम्दा फिर्दाखेरि सहज हुनुपर्ने भन्ने एउटा हाम्रो सोच थियो होला भन्ने। तर हेर्दा तालको चाहिँ झन् त्यसमा चाहिँ अलि यहाँ भएको जलकुम्बीहरू कमलका सडेर त्यहीँ तालमै लटरम्म परेका छन्, त्यसलाई सरसफाइ गरिएको छैन। बिचमा चाहिँ अब त्यो पर्यावरणलाई असर पर्छ भनेर चाहिँ त्यसलाई सफाइ नगर्ने भनेको थियो, तर त्यो एउटा सिजनमा फुल्ने हुनाले बाँकी सिजनमा चाहिँ यसलाई चाहिँ अब अहिले चाहिँ हटाउँदाखेरि या सरसफाइ गर्दाखेरि चाहिँ एउटा तालको दृश्य पनि राम्रो हुने र त्यसले गर्दा अलि पर्यटनमा पनि अलिकति वृद्धि गर्थ्यो भन्ने जस्तो लाग्छ। तर यहाँ सम्बन्धित निकायको या स्थानीयको ध्यान नभएको जस्तो मलाई अलि लाग्यो।
जस्तै हामी हरेक ठाउँमा जान्छौँ, विकास प्रदेश नम्बर 7 का अथवा सुदूरपश्चिम प्रदेशमा चाहिँ धेरै त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ विकासका पूर्वाधारहरूको कमी छ भनिन्छ, तर यो हाइवे क्षेत्रमा पर्दछ। अनेक विकासका पूर्वाधारहरू पनि यहाँ छन्, सडक पुगेकै छ, पिच रोड छ मानौँ, तर यहाँभित्र आइरहँदाखेरि के अभाव जस्तो फिल गर्नुभयो तपाईँले आफूले चाहिँ, अथवा विभिन्न ठाउँमा पनि तपाईँ गइराख्नुहुन्छ होइन, के गर्न आवश्यक छ?
यहाँ प्रमुख सबै ठाउँहरूमा देखिएको अभाव भनेको म्यानेजमेन्टको अभाव देखिन्छ। यहाँ व्यवस्थापन नै यहाँ सरकारले या सम्बन्धित निकायले यसमा बजेट नछुट्याएको पनि होइन। वर्षेनी यसमा बजेटमा माथि बजेटहरू थुप्रो शीर्षकहरूबाट आउँछ। भर्खरै अस्ति पर्यटन वर्ष मनाएका थिए, त्यतिखेर यही घोडाघोडी ताल यिनीहरू सम्बन्धित क्षेत्रहरू समेटिएका थिए। त्यो मनाउने र अनि यसरी सेल्फी खिच्ने, फोटो खिचेर त्यसपछि वर्ष पर्यटन वर्ष मनाउने, हामी पर्यटन प्रवर्धनमा लाग्यौँ भने एउटा ताल किनारमा फोटो खिच्ने मात्र काम हुन्छ। बाँकी त्यसलाई कसरी हुन्छ एउटा गुरु योजना बनाएर व्यवस्थित तरिकाले कसरी लैजाने, थप ताललाई सुन्दर कसरी देखाउने, भएको ताललाई संरक्षण कसरी गर्ने र यसमा पर्यटक बढीभन्दा बढी तान्नलाई हामीले के गर्नुपर्छ, यसलाई सिँगार पोटार गर्नुपर्छ, यो बगैँचा जस्तो बनाउनुपर्छ कि ताल आसपासमा, त्योतिर ध्यान दियो भने चाहिँ हुन्थ्यो होला। अलिकति व्यवस्थापनको यसमा नपुगेर हो या यहाँको व्यवस्थापकीय उसले गर्दा नसकेर अलिकति कता कता नमिले जस्तो चाहिँ मलाई महसुस भयो।
जस्तै तपाईँ विद्यार्थी नेता पनि हो, जस्तै विद्यार्थीहरू आउँछन्, तपाईँले भने जस्तै सेल्फी खिचेर जान्छन्, के गर्न आवश्यक छ विद्यार्थीहरूले चाहिँ?
यो क्षेत्रमा आएर?
विद्यार्थीहरूले धेरै कुराहरू त हामीले गर्न सक्दैनौँ। एउटा हामीले गर्न सक्ने विद्यार्थीवर्गले भनेको प्रचार प्रसार हो। अनि एउटा त्यो सेल्फी खिच्नु त्यो पनि एउटा नेगेटिभ पाटो चाहिँ होइन, त्यसले पनि एउटा प्रचार प्रसारमा चाहिँ प्रबन्धन गर्छ। किन सेल्फी एउटा फेसबुक मार्फत चाहिँ विश्वभरिका समुदायहरूले चाहिँ त्यसलाई हेरेर चाहिँ ए यो कहाँ रहेछ, हामीले पनि जानु पर्यो भन्ने त्यो ठाउँ खोज्दै चाहिँ अनि सोधपुछ गर्दै त्यो ठाउँमा घुम्न आउने देखिन्छ। त्यसले चाहिँ एउटा फाइदा नै पुर्याएको पनि देखिन्छ। थप अलिकति प्रचार प्रसारमा चाहिँ यो ठाउँको चाहिँ गर्नुपर्यो, सम्बन्धित निकायमा एउटा आवाज पुगाउने भूमिका खेल्न सक्छन् जस्तो लाग्छ।
अन्तमा तपाईँको स्थानीय सरकारलाई के छ भनाइ यो सम्बन्धी, यो विकासका लागि?
म स्थानीय सरकारलाई चाहिँ एउटा खालि बन्द कोठाभित्र अफिसभित्र बसेर या अनि ठुला भाषणहरू दिएर उ गरेर मात्र हुँदैन। यो क्षेत्रमा तपाईँहरू आएर हेर्नुहोस्, आफै अवलोकन गर्नुहोस् तालको के स्थिति छ, त्यो हेरेर चाहिँ यसलाई के गर्दाखेरि चाहिँ तपाईँलाई राम्रो हुन्थ्यो होला, भोलिका दिनमा तपाईँको पनि इमेज बन्छ। यो ताललाई तपाईँले बनायो भने तपाईँको नै इमेज बन्ने हो, तपाईँको नै नाम चल्ने हो। त्यो यहाँलाई लाग्यो भने पक्कै पनि केही हुनसक्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी समग्र रूपमा आज हामी घोडाघोडी तालमा छौँ। घोडाघोडी तालमा चाहिँ विविध यहाँका जनविचार लिइरहेका छौँ। घोडाघोडी ताल के कस्तो छ, पहिलाको अवस्था र अहिलेको अवस्था के छ भन्ने अवस्थामा चाहिँ आज हामीले कुराकानी गऱ्यौँ अथवा यहाँका विभिन्न व्यक्तित्वहरूसँग विचारहरू लग्यौँ।
जस्तै विभिन्न व्यक्तित्वहरूसँग विचार लगिरहँदाखेरि यस क्षेत्रको विकासका लागि अथवा यहाँको स्थानीय सरकारले चाहिँ एकदमै सक्रिय हुनुपर्ने चाहिँ प्रतिक्रिया दिएका छन्।
पक्कै पनि जनप्रतिनिधिहरूले पनि यसमा त्यति ध्यान नदिएको हामीले आवश्यकता गरेका छौँ, आवश्यकता महसुस गरेका छौँ। यसमा हामी सबैको भूमिका उत्तिकै रहन्छ। यति बेला हामी बिदा हुन्छौँ। नमस्कार।